जय श्री सीताराम।
रामकुमार श्रेष्ठज्यू, कृपया आमन्त्रण गर्दछु र सँगसँगै पङ्क्तिबद्ध भएर अभिनन्दन ग्रहण गरिदिनु हुनका लागि पूर्व लायन्स गभर्नर अनन्त प्रसाद भेटवालज्यूलाई,
दर्शकवृन्द नमस्कार। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 8 मा स्थायी बसोबास गर्ने विशिष्ट विद्वान, कलाकार, साहित्यकार, ज्येष्ठ नागरिक लगायतका विशिष्ट व्यक्तिलाई विशेष गरेर आज सम्मान गरेको छ।
अनन्त प्रसाद भेटवालज्यू, पूर्व लायन्स गभर्नर अनन्त प्रसाद भेटवालज्यू, कृपया पङ्क्तिबद्ध भएर यहाँलाई आसन अभिनन्दन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
वडा कार्यालयले गरेको यो सम्मानमा उपस्थिति बाक्लो देखिन्थ्यो भने वडा अध्यक्ष आशामान सङ्गतले, वडा अध्यक्ष 8 नम्बर वडाका अध्यक्ष हुनुहुन्छ, उहाँद्वारा गरिएको कार्यक्रममा पूर्व उपराष्ट्रपति र नेपाली काङ्ग्रेसका हालका सभापति गगन थापा लगायतका विशिष्ट व्यक्तिहरूद्वारा सम्मान कार्यक्रममा उपस्थिति थियो र बाक्लो उपस्थिति थियो।
र म फेरि पनि अनुरोध गर्न चाहे माननीय न्यायाधीश सानु डङ्गोलज्यू, यहाँ महिला पनि हुनुहुन्छ, यस वडाको एकमात्र न्यायाधीश हुनुहुन्छ अहिले भन्ने पनि सुनेको छु।
आज धेरै चाहिँ अथवा स्थानीय बासिन्दालाई धेरैलाई चाहिँ अभिनन्दन गरेको छ।
तपाईँलाई मञ्चमै मैले अघि पनि आसन ग्रहणका लागि अनुरोध गरेको थिएँ। आदरणीय सानु डङ्गोलज्यू, कृपया तपाईँ मञ्चमै आमन्त्रण गर्न चाहे।
वडाले यो आनन्दमय यो कार्यक्रम विशेष गरेर यो आनन्द अति आनन्दमय मानेका थिए त्यहाँ उपस्थित हुने तमाम दर्शकहरूले।
यहाँलाई मैले अगाडि पनि आमन्त्रण गरेको थिएँ।
जय श्री राम, जय श्री राधेश्याम।
अहिलेलाई म प्रमुख अतिथिज्यूहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। आदरणीय महानुभावहरू, हामीले यहाँ मैले जे जति नाम प्राप्त गरेँ सबैलाई हामीले आमन्त्रण गर्यौँ, यहाँहरूलाई अभिनन्दन गर्यौँ। यदि कहीँ कतै नाम छुटपुट भएमा हाम्रो दिलीप वैद्य सरलाई यहाँ सम्पर्क राख्नुहोला। कहिलेकाहीँ आउँदाखेरि ढिलो यदि हुन पुग्यो भने पनि, प्रतिनिधि हुनुहुन्छ भने पनि दिलीप वैद्य सर हुनुहुन्छ, हामी उहाँ मार्फत व्यवस्थापन गर्नेछौँ। कथम कदाचित सम्मानपूर्वक अनुरोध गरेँ डाक्टर गोविन्द ढकालज्यू, यहाँलाई काठमाडौँ महानगरपालिका वडा नम्बर 8 गौरव सम्मानले हामी अभिनन्दन गर्दैछौँ। डाक्टर गोविन्द ढकालज्यू यहाँ पङ्क्तिबद्ध भइदिनु होला। यस पछाडि डाक्टर रोजन सिंह डङ्गोलज्यू, डाक्टर रोजन सिंह डङ्गोलज्यू कृपया पङ्क्तिबद्ध भइदिनु होला। डाक्टर रोजन सिंह डङ्गोलज्यू, यहाँहरूले समाजमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 8 गौरव सम्मानले अभिनन्दन गर्दैछौँ डाक्टर रोजन सिंह डङ्गोलज्यू। यस पछाडि म आमन्त्रण गर्न चाहन्छु, पङ्क्तिबद्ध भइदिनु हुन अनुरोध गर्न चाहन्छु डाक्टर रोशन डङ्गोलज्यू, डाक्टर रोशन डङ्गोलज्यू, डाक्टर रोशन डङ्गोलज्यू कृपया पङ्क्तिबद्ध भइदिनु हुन विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यहाँहरूले चिकित्सा क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 8 गौरव सम्मानले अभिनन्दन गर्दैछौँ। प्राध्यापक डाक्टर मोहन प्रधानज्यू कृपया पङ्क्तिबद्ध भइदिनु होला। प्राध्यापक डाक्टर मोहन प्रधानज्यू, यहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दछौँ। यस पछाडि आमन्त्रण गर्न चाहन्छु डाक्टर सोनिका धारी श्रेष्ठज्यू, आदरणीय डाक्टर सोनिका धारी श्रेष्ठज्यू, आदरणीय डाक्टर सोनिका धारी श्रेष्ठज्यू ENT doctor हुनुहुन्छ, कृपया पङ्क्तिबद्ध भइदिनु होला। र डाक्टर हलिना बडालज्यू, कृपया यहाँलाई पनि पङ्क्तिबद्ध भएर आजको अभिनन्दन पत्र ग्रहण गरिदिनु हुनका लागि विनम्रतापूर्वक अनुरोध गर्दछौँ। चर्म तथा यौनरोग विशेषज्ञ हुनुहुन्छ डाक्टर हलिना बडालज्यू, डाक्टर हलिना बडालज्यू। अब हामी यस पछाडि उद्यमी व्यवसायीका क्षेत्रमा योगदान पुर्याएर धेरैलाई रोजगार दिनुभयो, समाजलाई अगाडि बढाउनुभयो। यहाँहरूलाई पनि आज वडा नम्बर 8ले वडा नम्बर 8 गौरव सम्मानले अभिनन्दन गर्दैछौँ। हामी आमन्त्रण गर्न चाहन्छौँ उद्यमी व्यवसायी क्षेत्रबाट आदरणीय सञ्चित बज्राचार्यज्यू, सञ्चित बज्राचार्यज्यू कृपया, प्रभु इन्सुरेन्सका CEO हुनुहुन्छ सञ्चित बज्राचार्यज्यू। त्यस पछाडि आदरणीय प्रशान्त मण्डलज्यू, प्रशान्त मण्डलज्यू कृपया पङ्क्तिबद्ध भइदिनु होला। यहाँलाई पङ्क्तिबद्ध भएर आफ्नो टर्नमा चाहिँ अभिनन्दन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु आदरणीय प्रशान्त मण्डलज्यू। यसै गरी महिला उद्यमी व्यवसायी हुनुहुन्छ आदरणीय एथेना राज भण्डारीज्यू, एथेना राज भण्डारीज्यू तपाईँ पङ्क्तिबद्ध भइदिनु होला कृपया। एथेना राज भण्डारीज्यू महिला उद्यमी व्यवसायी हुनुहुन्छ, यहाँलाई पनि वडा कार्यालयले यो महत्त्वपूर्ण कार्यक्रममा अभिनन्दन गर्दैछौँ।
एथेना राजभण्डारीज्यू पंक्तिबद्ध भइदिनु होला, महिला उद्यमी व्यवसायी हुनुहुन्छ। एथेना राजभण्डारीज्यू पछि म आमन्त्रण गर्न चाहन्छु आदरणीय विकास वैद्यज्यू, एरोनेटिक इन्जिनियर पनि हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ। आदरणीय विकास वैद्यज्यू पंक्तिबद्ध भइदिनु हुन विनम्रतापूर्वक अनुरोध गर्न चाहे। सँगसँगै म पंक्तिबद्ध भइदिनु हुनका लागि सुधीर सिंहज्यूलाई अनुरोध गर्दछु। विकास वैद्यज्यूप्रति सुधीर सिंहज्यू, सुधीर सिंहज्यू कृपया व्यवसायी आदरणीय सुधीर सिंहज्यू यहाँ पंक्तिबद्ध भइदिनु होला र सम्मान ग्रहण गरिदिनु होला। यसै गरी सन्तमान संगतज्यू, आदरणीय सन्तमान संगतज्यू, उहाँ व्यवसायी हुनुहुन्छ, दाना तथा कुखुरा चल्ला व्यवसायी हुनुहुन्छ यस क्षेत्रमा। सन्तमान संगतज्यू आदरणीय, यहाँलाई पनि आज हामी सम्मान गर्दैछौँ। यहाँको व्यवसाय अझ राम्रो होस्, अझ व्यवस्थित होस्, अझ धेरैलाई रोजगारी दिन सक्नुहोस् हामी कामना गर्दछौँ। र आदरणीय जेकी श्रेष्ठज्यू, व्यवसायी जेकी श्रेष्ठज्यू, हामीले उद्यमी व्यवसायीका तर्फबाट उहाँहरूलाई सम्मान गरेका छौँ। कृपया जोरदार तालीले यहाँ सबै सम्मानित उद्यमी व्यवसायीलाई पनि यहाँहरूले ताली बजाएर सम्मान व्यक्त गरिदिनु अनुरोध गर्दछु। हुन त सबैले सम्मानतर्फ ध्यान छ, यहाँहरू मन्त्रमुग्ध भएर सम्मानित व्यक्तित्वहरूको तर्फ यहाँहरूको नजर छ, मैले बुझेको छु। यहाँहरूको मनले सम्मान गरेको छ, मस्तिष्कले सम्मान गरेको छ आदरणीय महानुभावहरू। र यस पछाडि हामी संस्कृति तथा सम्पदातर्फ एकजना व्यक्तित्व हुनुहुन्छ यस क्षेत्रमा, आदरणीय विनिता मगैयाजी, विनिता मगैयाजी कृपया आमन्त्रण गर्न चाहन्छु। यहाँले संस्कृति सम्पदा क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको हुँदा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 गौरव सम्मानले हामी अभिनन्दन गर्दैछौँ विनिता मगैयाजी। मगैया या विनिता मगैया, अलिकति उच्चारणमा कहिलेकाहीँ कठिन हुन पुग्यो। विनिता मगैया, यहाँलाई हार्दिक सम्मान छ। यतिखेर ज्येष्ठ नागरिक हिरा बाबा श्रेष्ठज्यू आउनुभयो। मैले अघि पनि उहाँलाई आमन्त्रण गरेको थिएँ उहाँको स्वास्थ्यका कारण, तर पनि उहाँ हर्षोल्लासका साथ आउनु भएको छ। म आदरणीय प्रमुख अतिथिज्यूलाई अगाडिको रोमा गएर नै अभिनन्दन गरिदिनु हुन अनुरोध गर्दछु। हिरा बाबा श्रेष्ठज्यू ज्येष्ठ नागरिक हुनुहुन्छ, ताली बजाइदिनु होला। उहाँ यति महत्त्वपूर्ण कार्यक्रममा, यो पवित्र कार्यक्रममा सबैलाई आशीर्वाद दिन आउनु भएको छ हिरा बाबा श्रेष्ठज्यू। यस पछाडि हामी राष्ट्र सेवक कर्मचारीतर्फ जाँदैछौँ। हामी अघि वाचन गरेको आदरणीय व्यक्तित्वहरू उहाँको प्रतिनिधि आउनुभएको पनि जानकारी प्राप्त गरिराखेका छौँ। हामी सम्मानित गर्नेछौँ, किनभने विविध कारणवश आज।
कार्यवाहक प्रमुख सुनिता डंगोलज्यू उहाँ आउँदै हुनुहुन्छ। त्यसै गरी भगवान श्री पशुपतिनाथका मूल पुजारी गणेश भट्टज्यू उहाँ पनि बाटोमा आउँदै हुनुहुन्छ भन्ने खबर प्राप्त गरेको छु उहाँलाई। त्यसै गरी गणतन्त्र नेपालको प्रथम सम्माननीय उपराष्ट्रपतिज्यू, त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका विभिन्न सङ्घ संस्था, विभिन्न विधाबाट यहाँ पुरस्कृत हुनको लागि उपस्थित रहनुभएका आदरणीय व्यक्तित्वहरू, त्यसै गरी वडा कार्य समितिका वडा सदस्यज्यूहरू, त्यसै गरी पत्रकार मित्रहरू, सँगै कर्मचारी साथीहरू, पत्रकार लगायतका हाम्रो सुरक्षाकर्मी साथीहरू र यहाँ उपस्थित सबैलाई काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को तर्फबाट न्यानो स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस्। स्वागतम, स्वागतम, सुस्वागतम। हाम्रो यो ठाउँ पवित्र ठाउँ, आज यो पवित्र ठाउँको पनि विशेष दिन रहन पुग्यो। हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 8 भित्र जन्मेर यहाँ हुर्केर यो ठाउँमा बसोबास गरेर यो ठाउँमा रहेर यो वडाको, यो स्थानको र समग्र देशको नै इज्जत राख्न सफल हुनुहुने, इज्जत राख्नलाई आफ्नो विशेष योगदान पुर्याउनु हुने विशिष्ट व्यक्तिहरूलाई काठमाडौँ महानगरपालिकाको तर्फबाट जति सक्यो, जति जान्यो, जति बुझ्यौँ, यो पहिलो प्रयासको रूपमा आजको यो गौरव सम्मान कार्यक्रम आयोजना गरेको जानकारी सबभन्दा पहिला यहाँहरूलाई गराउन चाहन्छु। यस कार्यमा अहोरात्र खटिएर मेहनत गरेर यो कार्यक्रमलाई सफल बनाउन लागि पर्नुहुने हाम्रो आदरणीय वडा सदस्यज्यूहरू, वडा कार्य समिति परिवार, त्यसै गरी विशेष गरेर हामीलाई सहयोग गर्नुहुने मैले छुटाउनै नहुने नाम हाम्रो दिलीप वैद्यज्यू लगायत सबैलाई धेरै धेरै धन्यवाद पनि भन्नुपर्छ। मैले यो भन्दै गर्दा काठमाडौँ महानगरपालिका धार्मिक सम्पदाले मात्र भरिपूर्ण, सांस्कृतिक सम्पदाले मात्र भरिपूर्ण भन्ने हाम्रो ठम्याइ थियो। हामी यो भित्र रहँदै गर्दा, हामीले बुझ्दै गर्दा यहाँ त धर्मकर्म, जात्रा पर्व विशेष गरी यसलाई मात्र हामीले धेरै अगाडि नजिकबाट चिन्दै गर्दा यो सम्मान कार्यक्रमले हामीलाई हाम्रो आँखा खोल्ने काम पनि गरेको जस्तो मैले महसुस गरेको छु। यो भित्र अथाह यस्ता यस्ता व्यक्तिहरू हुनुहुन्छ जो देशको नेतृत्व गरेर बस्नुभएको छ, जो देशलाई एउटा न एउटा बाटो देखाएर अगाडि बढ्ने काममा अगाडि बढिराख्नु भएको छ। त्यस्ता व्यक्तिहरू चाहिँ हाम्रो वडाभित्र बसिराखेको कुरा पनि यो गौरव सम्मान कार्यक्रम मार्फत चाहिँ हामीले उहाँहरूलाई खोज्दै गर्दा, सम्मानित गर्नको लागि हामीले खोज्दै गर्दा, सल्लाह गर्दै गर्दा हामीले सम्मानित हुँदै गर्ने व्यक्तिहरूसँग यो सत्सङ्ग अगाडि बढ्दै गर्दाखेरि चाहिँ यतिका विघ्न हामीसँग व्यक्तिहरू हुनुहुँदो रहेछ। हामीसँग लायन्सको लिडरको रूपमा व्यक्तित्व हुनुहुन्छ, हामीसँग अर्थविदको रूपमा व्यक्तित्व हुनुहुन्छ, हामीसँग प्रथम राष्ट्रपतिको रूपमा व्यक्तित्व हुनुहुन्छ, हामीसँग अथाह कला संस्कृतिको धनीहरू हुनुहुन्छ। म्युजिकमा हेऱ्यो भने म्युजिकमा त्यत्तिकै पुरा देशैभरि चाहिँ कहलिएका नामहरू हामीसँग छन्। सङ्गीतमा हेऱ्यो भने त्यत्तिकै छ, हामीसँग डक्टर हेऱ्यो भने डक्टर त्यस्तै छ, इन्जिनियर हेऱ्यो भने इन्जिनियरहरू त्यत्तिकै सङ्ख्यामा छ। उद्यमीको रूपमा हामीले हेऱ्यौँ भने उद्यमी हामीसँग एकदम गर्व गर्न लायकका उद्यमीहरू हुनुहुन्छ भने हाम्रो यहाँको धर्म, संस्कृति, कला र संस्कार संस्कृतिलाई जोगाउने सम्पूर्ण व्यक्तित्वहरू पनि यही हुनुहुन्छ। यी सम्पूर्ण व्यक्तित्वहरूलाई हामीले खोज्दै गर्दा, छान्दै गर्दा, त्यो छान्ने क्रममा चाहिँ आज को को पर्नुभयो उहाँहरू सबैलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। जो जो आज पर्नुभएको छैन, यो आज सुरुवात हो, यो अन्तिम कार्यक्रम होइन, यो वडा कार्यालयले गरेको यो सुरुवात हो। यो सुरुसँगै क्रमशः हरेक वर्ष यो कार्यक्रम गर्दै जानेछौँ। प्रत्येकलाई आजको यो कार्यक्रमले अझ विशेष गरेर वडा नम्बर 8 को नाम चम्काउनुपर्छ, वडा नम्बर 8 मात्र नभइकन देशभरि परिचित हुनुपर्छ भन्ने एउटा प्रोत्साहन मिल्नेछ भन्ने हामीले आशा व्यक्त गरेका छौँ। यो कार्यक्रमको उद्देश्य यहाँ हामीले एकअर्कासँग परिचित पनि हुने, आज हामीले यो सम्मानित गर्दै गर्दा सम्मानित हुनुहुने आदरणीय व्यक्तित्वहरूले काठमाडौँ महानगरपालिका वडा नम्बर 8 मा अहिले भइराखेको, हामीले गरिराखेका कामहरू, अहिले हामीले गरिरहेका कर्महरू, अहिले हामीले हिँडिराखेको बाटोहरू के कस्तो छ, त्यो बाटो भनेको हामीले गर्ने नीति कार्यक्रमहरू कसरी अगाडि बढिराखेका छौँ, के गर्दा अझ राम्रो हुन्छ भन्ने कुरा आगामी दिनमा तपाईँहरूले सल्लाह सुझावको रूपमा हामीलाई दिनुहुनेछ र तपाईँहरूले देखाएको बाटोमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 अगाडि बढ्ने कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो सल्लाह सुझाव सधैँ तपाईँहरूको हामी प्रतीक्षारत रहने नै छौँ। अब यति भन्दै गर्दा आज धेरै लामो मैले बोल्नुभन्दा पनि आज सम्मानित व्यक्तित्वहरूको केही कुरा सुन्नुपर्ने हुनसक्छ। आज प्रमुख अतिथिज्यू हाम्रो यो क्षेत्रबाट पूर्व माननीय पनि हुनुहुन्छ, पूर्व स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ, उहाँ देशको नेतृत्व गर्ने गरी नेपाली काङ्ग्रेसको सभापति पनि बन्नुभएको छ। उहाँको कुरा पनि यहाँ केही सुन्नुपर्ने छ। मेरो कुरा धेरै गर्नुभन्दा हाम्रो यो धर्म, संस्कार र संस्कृतिले परिपूर्ण यो ठाउँमा हाम्रो यो संस्कार संस्कृतिलाई नै अप्ठ्यारो पर्ला कि जस्तो गरेर वर्तमान सरकारले जुन निर्णयहरू गर्ने गरेको छ, यहाँ आज सम्मानित हुनुहुने व्यक्तित्वहरू, यहाँ आज उपस्थित रहनुभएका।
टङ्कमणि शर्मा, आदरणीय टङ्कमणि शर्माज्यू पूर्व महालेखा परीक्षक प्रमुख हुनुहुन्छ भन्ने जानकारी प्राप्त गरेको छु। आदरणीय टङ्कमणि शर्माज्यू सायद मैले देख्न सकिराखेको छैन। यसै गरी आदरणीय सुमन वैद्यज्यू, आदरणीय सुमन वैद्यज्यू, सुमन वैद्यज्यू, सुमन वैद्यज्यू। यस पछाडिमा आमन्त्रण गर्न चाहन्छु ज्ञानोदराज वैद्यज्यू। ज्ञानोद पूर्व एसएसपी हुनुहुन्छ, नेपाली दूतावास नयाँ दिल्लीमा पनि काउन्सलरका रूपमा काम गर्नुभयो, संयुक्त राष्ट्र सङ्घमा पनि उहाँले प्रतिनिधित्व गर्नुभएको छ। ज्ञानोदराज वैद्यज्यू हार्दिक सम्मान छ। यसै गरी पूर्व राजदूत नेत्र तिमल्सिनाज्यू, नेत्र तिमल्सिनाज्यू, आदरणीय नेत्र तिमल्सिनाज्यू पूर्व राजदूत हुनुहुन्छ। कूटनीतिका क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदानको हामी सम्मान गर्दछौँ नेत्र तिमल्सिनाज्यू। यस पछाडि नेपाल सरकारका पूर्व उपसचिव आदरणीय जनकराज ढुङ्गानाज्यू, आदरणीय जनकराज ढुङ्गानाज्यू, यहाँले निजामती सेवामा, सरकारी सेवामा, राष्ट्र सेवा कर्मचारीका रूपमा जुन योगदान दिनुभयो यहाँलाई हामी सम्मान गर्दैछौँ जनकराज ढुङ्गानाज्यू। अब हामी खेलकुद क्षेत्र त्यस्तो क्षेत्र हो, अन्य क्षेत्रहरूमा मनहरू विभाजिन सक्छ, विचारहरू बाजिन सक्छ, विचारहरू नमिल्न सक्छ, तर खेलकुद क्षेत्र त्यस्तो क्षेत्र हो सबैको मन जोडिन पुग्छ, सबैले राष्ट्रिय झन्डा फहराउनुहुन्छ, देशको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय क्षेत्रमा जानुभयो भने चन्द्र सूर्याङ्कित झन्डा फहराउँदै नेपालको पहिचानलाई विश्व समक्ष पुर्याउनुहुन्छ। अब त्यस्तो क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुने खेलाडी, खेलकुद क्षेत्रमा लाग्नुहुने आदरणीय व्यक्तित्वहरूलाई आमन्त्रण गर्न चाहन्छु। फुटबल खेलाडी मनिष सेडाईज्यू, कृपया उहाँ यहाँ प्रतिनिधित्व गर्दै यहाँ सम्मान ग्रहण गर्दै फेरि खेल्न गइहाल्नुहुन्छ, त्यसैले उहाँलाई मैले आमन्त्रण गरेँ। मनिष सेडाईज्यू, तपाईँलाई शुभकामना व्यक्त गर्दछौँ र अहिले जुन खेल भइराखेको छ त्यो खेलमा पनि विजय हासिल गर्नुहोस् हाम्रो कामना छ। यसै गरी पङ्क्तिबद्ध भइदिनु हुन कविराज नेगी लामाज्यू, कविराज नेगी लामाज्यू, उहाँ तेक्वान्दो कोच हुनुहुन्छ, अन्तर्राष्ट्रिय रेफ्री हुनुहुन्छ, निकै नै कविराज नेगी लामाज्यू। त्यसै गरी अदिप शाह वैद्यज्यू, पौडी प्रशिक्षक अर्थात् कोच हुनुहुन्छ, अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ अदिप शाह वैद्यज्यू, आदरणीय अदिप शाह वैद्यज्यू। यस पछाडि ब्याडमिन्टन कोच हुनुहुन्छ उदयमान श्रेष्ठज्यू, कृपया पङ्क्तिबद्ध भइदिनु होला आदरणीय उदयमान श्रेष्ठज्यू। यस पछाडि आदरणीय पूर्व ओलम्पिक कमिटीका सदस्य हुनुहुन्छ आदरणीय प्रसन्नमान श्रेष्ठज्यू, प्रसन्नमान श्रेष्ठज्यू, उहाँ नेपाल ओलम्पिक कमिटीका पूर्व सदस्य हुनुहुन्छ आदरणीय प्रसन्नमान श्रेष्ठज्यू, पङ्क्तिबद्ध भइदिनु होला र सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी करातेका प्रशिक्षक अर्थात् कोच हुनुहुन्छ आदरणीय रञ्जनमान श्रेष्ठज्यू, रञ्जनमान श्रेष्ठज्यू, यहाँलाई हार्दिक आमन्त्रण गर्दछु, पङ्क्तिबद्ध भइदिनु होला। यसै गरी तेक्वान्दोकै प्रशिक्षक अर्थात् कोच हुनुहुन्छ सुरेन्द्र डङ्गोलज्यू, आदरणीय सुरेन्द्र डङ्गोलज्यू, गौरव सम्मान वडा नम्बर 8 गौरव सम्मानले अभिनन्दन गर्दैछौँ। अच्युतराम भण्डारीज्यू तबला, त्यसै गरी हार्मोनियमका गुरु हुनुहुन्छ, अन्य क्षेत्रमा पनि योगदान पुर्याउनु भएको छ। यसै गरी सरिता मिश्रज्यू, आदरणीय सरिता मिश्रज्यू, तपाईँ महिला भएर पनि तबला। सजलराज भण्डारीज्यू अघि यहाँ आइकन फेरि बाहिर कार्यक्रम, उहाँहरू एकदमै सङ्गीतका चर्चित ब्यान्डका पनि सदस्य हुनुहुन्छ। यो यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। अन्तिमसम्म आउन भ्याउनु भयो भने अथवा हामीले आज उपस्थित हुन विशेष कारणवश उपस्थित हुन नसक्नुभएका व्यक्तित्वहरूलाई वडा कार्यालय मार्फत हामी उहाँहरूलाई सम्मान गर्ने नै छौँ। यो प्रतिबद्धता यहाँहरू समक्ष व्यक्त गर्दै आदरणीय ब्रजेश खनालज्यू, उहाँ साहित्यकार हुनुहुन्छ, प्रड्युसर हुनुहुन्छ, फिल्म मेकर हुनुहुन्छ। उहाँका अनगिन्ती बहुमुखी प्रतिभा छ आदरणीय ब्रजेश खनालज्यू, यहाँलाई सम्मान ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अब हामी शिक्षा विधातर्फ शिक्षा क्षेत्रमा योगदान दिनुहुने आदरणीय व्यक्तित्वहरूलाई हामी आमन्त्रण गर्न गइराखेका छौँ। म सर्वप्रथम अनुरोध गर्न चाहन्छु डाक्टर चन्द्रमणि अधिकारीज्यू, वरिष्ठ अर्थविद तथा यस पशुपति गुरु योजना पुनर्लेखनका संयोजक पनि हुनुहुन्छ, वरिष्ठ अर्थविद हुनुहुन्छ डाक्टर चन्द्रमणि अधिकारी। उहाँले मूल पुजारीका रूपमा काम गर्नुभएको छ। यहाँलाई आज वडा नम्बर 8 गौरव सम्मानले अभिनन्दन गर्दैछौँ। मृत्युञ्जय कर्माचार्यज्यू, यहाँलाई हार्दिक सम्मान गर्दैछौँ। यसै गरी म पङ्क्तिबद्ध भइदिनु हुनका लागि आदरणीय मुकुन्द वैद्यज्यूलाई, संस्कृतिविद मुकुन्द वैद्यज्यू, तपाईँ पङ्क्तिबद्ध भइदिनुहोला। हामीले धेरै व्यक्तित्वहरूलाई सम्मान गर्ने भएको हुनाले म यहाँलाई पङ्क्तिबद्ध भइदिनु हुनका लागि विनम्रतापूर्वक अनुरोध गर्दछु। नेपालको संस्कृतिका क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले यो महत्त्वपूर्ण क्षणमा यहाँलाई गौरव सम्मानले अभिनन्दन गर्दैछ। यस पछाडि पङ्क्तिबद्ध भइदिनु हुनका लागि भाइ राजा डङ्गोलज्यू, यतिखेर मुकुन्द वैद्यज्यूलाई सम्मान गर्दैछौँ। भाइ राजा डङ्गोलज्यू, तपाईँ पङ्क्तिबद्ध भइदिनु होला। भाइ राजा डङ्गोलज्यू यहाँ खी बाजा गुरु हुनुहुन्छ। नेपालको कला बाजा संस्कृतिमा तपाईँले पुर्याउनु भएको योगदानको उच्च सम्मान गरेको छ वडा नम्बर 8ले। भाइ राजा डङ्गोलज्यू खी बाजा गुरु हुनुहुन्छ। यहाँलाई यो महत्त्वपूर्ण क्षणमा हामी सम्मान गर्दैछौँ। यस पछाडि पङ्क्तिबद्ध भइदिनु हुन अनुरोध गर्न चाहन्छु रामकृष्ण डङ्गोलज्यू। रामकृष्ण डङ्गोलज्यू धिमे बाजा गुरु हुनुहुन्छ। तपाईँ कृपया पङ्क्तिबद्ध भइदिनुहोला। रामकृष्ण डङ्गोलज्यू आज यो पवित्र पावनभूमि वडा नम्बर 8 कार्यालयबाट यहाँलाई सम्मान गर्दैछौँ। पङ्क्तिबद्ध भइदिनु हुन रामकृष्ण डङ्गोलज्यूलाई अनुरोध गर्दछु। यसै गरी राजेश सङ्गतज्यू, राजेश सङ्गतज्यू कृपया पङ्क्तिबद्ध भइदिनुहोला। धिमे पछिमा गुरु, बाँसुरी धिमे पछिमाका गुरु हुनुहुन्छ राजेश सङ्गतज्यू। आज यहाँलाई हामी सम्मान गर्दैछौँ, अभिनन्दन गर्दैछौँ। यसै गरी आदरणीय डाक्टर केदारमान भण्डारीज्यू, डाक्टर केदारमान भण्डारीज्यू तपाईँ पङ्क्तिबद्ध भइदिनु हुन विनम्रतापूर्वक अनुरोध गरे। संस्कृतिविद आदरणीय डाक्टर केदारमान भण्डारीज्यू पङ्क्तिबद्ध भइदिनुहोला। त्यसै गरी म आदरणीय समीर सङ्गतज्यू, धा बाजा गुरु समीर सङ्गतज्यू, यहाँलाई पनि पङ्क्तिबद्ध भइदिनु हुन विनम्रतापूर्वक अनुरोध गरे। धा बाजा गुरु समीर सङ्गतज्यू, धेरै व्यक्तित्वहरूलाई सम्मान गर्नु पर्ने भएको हुनाले हामीले अलिकति पङ्क्तिबद्ध हुनका लागि विनम्रतापूर्वक अनुरोध गरेका छौँ। यस पछाडि तपाईँ हामी सबैले श्रद्धा गर्नुपर्ने, तपाईँ हामी सबैले सम्मान गर्नुपर्ने, ज्येष्ठ नागरिक सम्मान गर्ने, ज्येष्ठ नागरिक विधातर्फ म ज्येष्ठ नागरिकहरूलाई ल्याइदिनु हुनका लागि, सहयोग गरिदिनु हुनका लागि उहाँका छोराछोरी आफन्त जो आउनु भएको छ यहाँहरूलाई पनि अनुरोध गरेँ। र ज्येष्ठ नागरिक रत्नमान श्रेष्ठज्यू, रत्नमान श्रेष्ठज्यू कृपया यहाँलाई म हार्दिक आमन्त्रण गर्छु। उहाँको परिवार रत्नमान श्रेष्ठज्यू, आदरणीय प्रमुख अतिथिज्यूहरू अगाडि नै आउनु भएको छ ज्येष्ठ नागरिकज्यूहरूलाई सम्मान गर्नको लागि। त्यस पछाडि पङ्क्तिबद्ध भइदिनु हुनका लागि शारदामान राजभण्डारीज्यू, शारदामान राजभण्डारीज्यू, ज्येष्ठ नागरिक शारदामान राजभण्डारीज्यू, कृपया परिवारका सदस्य जो जो हुनुहुन्छ तपाईँहरू आउनु भएको छ भने उहाँलाई सहयोग गरिदिनु होला, उहाँहरूको आशीर्वाद हामीले प्राप्त गर्न सकौँ। शारदामान राजभण्डारीज्यू, ज्येष्ठ नागरिक शारदामान राजभण्डारीज्यू, अहिले हामी रत्नमान श्रेष्ठज्यूलाई सम्मान गरिराखेका छौँ। शारदामान राजभण्डारीज्यू पछाडिमा आदरणीय हिरा बाबा श्रेष्ठज्यूलाई, हिरा बाबा श्रेष्ठज्यू, यहाँलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु। हिरा बाबा श्रेष्ठज्यू, हिरा बाबा श्रेष्ठज्यू, सायद उहाँ उपस्थित हुन कठिन भएको हो कि। म यस पछाडि ठुली सिलवालज्यू, ठुली सिलवालज्यू पङ्क्तिबद्ध भइदिनु होला। परिवारको सदस्यलाई अनुरोध गरे पङ्क्तिबद्ध भइदिनु होला। ठुली सिलवालज्यू सहयोग गरिदिनु होला परिवारका सदस्यले ठुली सिलवालज्यूलाई। ज्येष्ठ नागरिकलाई सम्मान गर्न पाएका छौँ। उहाँ साक्षी विश्वविद्यालय हो यो।